यो कफीको चुस्कीसँगै हामी दमकमा रहेर बसिरहने, दमकमा बसेर सिर्जना कार्यमा यसो कहिलेकाहीँ भए पनि मन राख्ने, हामी आफूलाई यसको मतलब चाहिँ हामी आफूलाई अब्बल स्रष्टा भन्दैनौँ। स्रष्टाहरूबिच यसो आज कफी गफ गजलको बारेमा हुन गइरहेको छ। सबै मलाई के लाग्छ भने सबै कुरा सबै मान्छेले जहिले जतासुकै गर्न पाउँदैन। कतिपय मनले चाहेका भन्न खोजेका कुराहरू व्यक्त गर्न पनि एउटा माध्यम कोही न कोही मान्छे चाहिन्छ, सुनिदिने, त्यो सम्बन्धी बुझिदिने मान्छे भएको हुँदाखेरि मात्रै गर्न पनि मजा आउँछ। जहिले इन्टरभ्यू दिइरहन पाइँदैन, जहिले युट्युबमा बोलिरहन पाइँदैन, सार्वजनिक मिडियामा जहिले छाइरहन सकिँदैन। तसर्थ ती कुराहरू कतिपय कुराहरू त्यस्तो भएको हुनाले गर्न खोजेका कुराहरू पनि मनभित्रै रहन्छन्। त हामी चारजना पाँचजना बिच बसेर त्यस्ता कुराहरूलाई गजलसँग सेरोफेरोमा, गजलको सेरोफेरोमा रहेर त्यस्ता कुराहरूलाई यहाँ किन नगर्ने भनेर हामी आज यो गजल कफी गफको लागि हामी तयार भएर बसेका छौँ। हामीलाई सुनिदिनु होला केही समय हाम्रा कुराहरू। सुरुमा मैले यति भने।
यसलाई यसरी पनि थपौँ, यो हाम्रो सुरुवात हो। केही नयाँपन, केही नौलो किसिमले केही कुराहरू गर्दै, कफी खाँदै के लेख्दैछौँ, कसो गर्दैछौँ, गजल के हुँदैछ होइन, हाम्रो सुरुवात हो।
हो।
हामी हरेक श्रृङ्खलाहरू बनाउने प्रयासमा जुट्नेछौँ। कतिसम्म समयले साथ दिन्छ, कतिसम्म हाम्रा साथहरू साथमा रहन्छन् होइन।
अब हेरौँ न, यो अब यसको रेस्पोन्स अब हामीले अहिले जुन गर्दैछौँ यसको रेस्पोन्स अलिक राम्रै भयो भने फेरि यो कार्यलाई हामी टु बी कन्टिन्युस गर्नेछौँ। कृष्णजी,
विशेष गरी यो कफीसँग गजल गफ यसो भन्न रुचाउँछौँ हामी। हामी अहिले यहाँ चारजना छौँ जो गजल लेखन र गजललाई चाहिँ केही टेवा पुर्याउँ भन्ने हिसाबले हामीले गजल सम्बन्धी विशेष कुराकानी गर्नेछौँ। अर्को अर्को एपिसोडमा हामी हाम्रा गजलसँग सम्बन्धित सम्पूर्ण अन्य साथीहरूलाई पनि समेट्नेछौँ। आज पहिलो दिन, पहिलो एपिसोडमा हामी चारजना भेला भएका छौँ। केही समयमा हामी गजल पनि यहाँहरूलाई सुनाउनेछौँ। आजको कफीसँग गजल गफ यस्तै रहनेछ।
ओके, यहाँ कान्छा बाटोघरे कान्छा।
बाटो घरेजीलाई त एकदम नौलो लागेको छ कुरो कि होइन।
मलाई चाहिँ आज यो एकदम राम्रो नौलो केही हुन्छ, सिकिन्छ जस्तो लागिरहेछ। मलाई गजलको बारेमा त्यत्रो आउँदैन, तर यहाँ बसेर आज म धेरै कुरा सिक्छु, जान्दछु जस्तो लागेको छ। हामी सदा वाचन मात्रै गर्छौँ, सुनाउँछौँ,
अनि यस्तो यो कमसे
हो।
त्योभन्दा नि यो धेरै उपलब्धिमूलक हुन्छ र यो जुन प्रोग्राम हुँदैछ यसले चाहिँ राम्रो सफलता पाउँछ जस्तो लागेको छ।
अनि यसलाई यसरी स्वीकारौँ न, म चाहिँ यसरी स्वीकार्छु। जस्तो यो गजलकार बिचमा रहेर, कविहरू, गजलकारहरू, सर्जकहरू बिचमा रहेर कुराकानी भएको चाहिँ यो पहिलो चाहिँ पक्का पनि होइन होला। यो चाहिँ नै इन्डियामा, पाकिस्तानमा अथवा अरू देशमा, नेपालमै पनि यस्ता गजल कफी गफहरू बहुत भयो होला नि। यो त राम्रो कुरोको फलो मात्रै गरे हो, हामीले यो अनुसरण गरे हो।
अनुसरण गर्न पाइयो नि,
हामीले चाहिँ हामीले पहिलो गऱ्यौँ, यो चाहिँ राम्रो हो भनेर हामी भन्न सक्दैनौँ। हामी राम्रा कुराहरू गर्ने कोसिस गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु।
के गरौँ, गजल सुनौँ होला बरु होइन, बाटोजीबाटै सुनौँ क्या हो एउटा गजल।
ल।
हुन्छ,
उहाँ निकै नयाँ नयाँ भावमा लेख्न थाल्नु भएको छ अझ।
राम्रो लेख्नुहुन्छ, अत्यन्तै राम्रो लेख्नुहुन्छ।
हुन्छ, म
बाटो गरे कान्छाबाट एउटा गजल जाओस्।
एउटा गजल सुनाउँछु। यो गजल प्राय मेरा गजलमा लोकेन्द्र दाईले मलाई सहयोग गर्नुभएको छ। यो गजलमा नि त्यस्तै छ।
धन्यवाद।
म गजल सुरु गर्छु। बाउ सहरमा बसेन, सहर पुगेर फर्कियो। बाउ सहरमा बसेन, सहर पुगेर फर्कियो। छोराको घर हेर्नु थियो, घर पुगेर फर्कियो।
राम्रो राम्रो, फेरि एक सेट फेरि दोहोऱ्याउँदै।
बाउ सहरमा बसेन, सहर पुगेर फर्कियो।
राम्रो हो,
बाउ सहरमा बसेन, सहर पुगेर फर्कियो। छोराको घर हेर्नु थियो, घर पुगेर फर्कियो। जसलाई देशले देश निकाला गरेको थियो, जसलाई देशले देश निकाला गरेको थियो, जसलाई देशले देश निकाला गरेको थियो, उही देश विपदमा छ भन्ने खबर पुगेर फर्कियो।
जसलाई
राम्रो राम्रो, यो कस्तो राम्रो।
आहा।
यो थिममा त लेखेको छैन।
उही देश विपदमा छ भन्ने खबर पुगेर फर्कियो।
छैन होला हौ यो फिल्ममा।
दाह संस्कार खोलामा गरेको सिनेमा हेरेपछि, दाह संस्कार खोलामा गरेको सिनेमा हेरेपछि, दाह संस्कार खोलामा गरेको सिनेमा हेरेपछि बा खोज्दै खोज्दै बालक बगर पुगेर फर्कियो। बा खोज्दै खोज्दै
आहा।
वाह,
बालक बगर पुगेर फर्कियो।
बहुत नयाँ थिम छ यार।
त्यही दिनबाट हो यो मन अन्त गएको छैन।
त्यही
त्यही दिनबाट हो यो मन अन्त गएको छैन।
अन्त गएको छैन।
त्यही दिनबाट हो यो मन अन्त गएको छैन। जुन दिन तिमीसम्म यो नजर पुगेर फर्कियो, बाउ सहरमा बसेन सहर पुगेर फर्कियो।
अच्छा अच्छा, छोडा।
छोराको घर हेर्नु थियो, घर हेरेर फर्कियो। आउन त घरजम गर्नै भनी आएको हो दिल, यो दिल आउन त तिमीसम्म घरजम गर्नै भनेर आएको हो यो दिल, आउन त घरजम गर्नै भनी आएको हो दिल। दिलको प्रहारले दिलमै असर पुगेर फर्कियो। दिलको प्रहारले दिलमै असर पुगेर फर्कियो।
अच्छा, राम्रो।
धन्यवाद।
मिठो
अब कृष्णजी, यो कान्छा कति सेरको थियो अहिले गजल?
मिठो गजल।
यो 5 शेरको।
5 सेर।
5 सेरको दुईटा सेर त बबालै छन्।
कृष्णजी, यो गजल चाहिँ नि 5 सेरको हुनै पर्ने, 4 सेरको हुनै पर्ने कि के हो यो, तपाईँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ 3 सेरभन्दा माथिको गजल चाहिँ गाइएको छ अहिलेको इतिहास गजलको हेर्ने हो भने मिनिमम।
मिनिमम 3 सेर हुनु पर्यो कि गजलमा।
म चाहिँ यो शेरमा चाहिँ 5 शेरको चाहिँ सबैभन्दा उत्कृष्ट हो कि जस्तो लाग्छ मलाई, सुनाउँदा हो कि
होइन, त्यो समय धेरै लिने पनि भएन, छोटो पनि भएन, ठिक्कको चाहिँ 5 सेरकै हो।
ठिक्क हुन्छ कि जस्तो लाग्छ।
लेख्न त मैले 22 सेरसम्मको पनि सुनेको, पढेको पनि छु, देखेको पनि छु।
तर कति शेरदेखि कति शेर चाहिँ
अब
गजल गायन हो पहिलो कुरो, गजल गेय विधा हो, गजल गेय हो र गजल गाइन्छ।
ग्यापमा ग्यापमा
अब भने 3 सेरदेखिका गजल गाइएका छन् र हामीले वाचन गर्ने सिलसिलामा वाचन गर्दाखेरि हामीले लेखिएका गजल कम्तीमा मेरो विचारमा चाहिँ 4 सेरभन्दा माथि गाउनुपर्छ।
हो।
अनि गाउनेले चाहिँ 3 सेरै मात्रै गाउँछन् नि त, त्यो चाहिँ के गरे?
होइन, 3 सेर मिनिमम राख्दा हुन्छ।
3 सेरलाई त तिनीहरूले त आलाप, आरोह अवरोह विभिन्न किसिम बनाएर उनीहरूले त
होइन, मैले 4 सेरको गजल गाउन दिएँ अथवा मानौँ यो पैसा तिरेर रेकर्ड गर्ने संस्कृति त राम्रो होइन।
होइन।
अब पैसा तिरेर रेकर्ड गर्दा पनि चाहिने 3 सेरभन्दा माथि चाहिँ गएको चाहिँ मलाई लाग्दैन कि। त्यो चाहिँ के गरेको, त्यो गायकहरूले नबुझेको हो कि गजल सम्बन्धी, त्यो चाहिँ के हो?
होइन होइन, गाएको छ, 3 सेरभन्दा माथि गाइएका छन्, तर निकै कम छ।
अच्छा,
गाइएका छन्,
त्यो गायनको विषयमा फेरि पनि हामी यसो सल्लाह गरौँ, अध्ययन गरौँ होइन, गायकसँग पनि बुझौँ किन त हामीहरूको गजलहरू 3 सेर मात्रै गाइन्छ त।
निकै कम छ।
यो बिचमा कृष्णजीको एउटा गजल छ सुनौँ।
मैले पनि 5 सेरको गजल दिएको 4 सेर मात्रै गाइएको छ होइन मेरो।
यस्तो हुँदो रहेछ कि जस्तो म त्यसलाई थाहा भएको कुरो भनिदिइहाल्छु है। जस्तो मेरो गजल 4 सेरको गाइया छ होइन, अब एउटा गजललाई 3 सेरमा ढालियो। उनीहरूको कन्सेप्ट गायक सङ्गीतकार अथवा लगानी कर्ताको कन्सेप्ट के हुँदो रहेछ भने गाउँदा त म्युजिक अब गजलमा त प्रत्येक सेरमा नयाँ भेरिएसनमा म्युजिक उठाइयो भने नयाँ कम्पोजिसन चाहियो, त्यसले गर्दा अलिकति कस्ट हाई पर्यो एक। अब गाइसकेपछि अहिले त भिजुअलको जमाना छ नि त, अनि त्यसले त लेन्थ बढाइदियो नि त, टाइमिङ टाइम ड्युरेसन बढाइदिएपछि त्यसमा पनि बढी कस्ट पर्ने हिसाबले पनि 3 सेरमा बढी प्राथमिकता दिँदो रहेछ।
टाइम ड्युरेसन।
हुन्छ, यो पैसाको कुरो पनि रहेछ अलिकति है।
अलिकति
किन्जीको एउटा गजल सुनौँ ल।
ल
किन्जीको एउटा गजल मलाई सुन्न मन लाग्छ हौ। किन्जीसँग त्यो गजल छ अहिले भन्न वाचन गर्न सकिन्छ? कुन भने मलाई
कतिसम्म?
त्यो रक्सीको इज्जत हुन्छ भन्ने के।
किन्जीले लेखेको, कृष्णजीको खास चाहिँ खासियत चाहिँ गजलमा खासियत चाहिँ के लाग्छ भने नि, उसले लेखेको गजलमा चाहिँ नि मदिराको कुरा आउँछ, जस्तो नसाको कुरा आउँछ। यो चाहिँ नि गजलको यो के हो, यो पहिलेदेखिको चलन है, ट्रेडिसनल कुरा आउँछ होइन। त्यो चाहिँ स्पेसल रक्सीको वाचन लेख्ने मान्छे चाहिँ कृष्णजी मलाई सायद बिरलै यति राम्रो लेख्ने मान्छे बिरलै छन् जस्तो मलाई लाग्छ। त्यसमा तपाईँले लेखेको एउटा गजल मलाई खुब मनपर्छ।
आजलाई माफ गर भोलिदेखि पिउँदिन भन्ने एउटा त्यो गजल चाहिँ मलाई हामीलाई आज सुन्न पर्यो।
रक्सीको पनि इज्जत हुन्छ भन्ने त्यसैको होला, त्यो
होइन, त्यो अर्कै हो, त्यो
त्यो अर्को
अर्कै हो।
बहुत राम्रो लेखेको थियो।
त्यसको चाहिँ मलाई जति याद आउँछ त्यति सुनाउने कोसिस गर्छु।
ओके ओके, त्यो मलाई साह्रै मनपर्ने गजलमा त्यो है किन्जी तपाईँको।
त्यो गजल चाहिँ प्रताप सुब्बा दाईले गाइ पनि सक्नु भएको छ। हिजो अन्तिम भने तर भोलिदेखि पिउँदिन,
हो, कस्तो राम्रो छ यार यो गजल, मनपर्छ।
हिजो अन्तिम भने तर भोलिदेखि पिउँदिन, आजलाई माफ गर भोलिदेखि पिउँदिन।
भोलिदेखि पिउँदिन, आहा, यो भोलि कहिले आउँदैन
भट्टी पसल पनि खोल्छौ पिउनुहुन्न पनि भन्छौ,
पनि भन्छौ। हो हो हो, भट्टी
मिठो मिठो मिठो।
भट्टी पसल पनि खोल्छौ पिउनुहुन्न पनि भन्छौ, नगर न आज कर भोलिदेखि पिउँदिन।
पसल पनि खोल्छौ पिउनुहुन्न पनि भन्छौ, भोलिदेखि पिउँदिन। आहा, मलाई क्या मनपर्छ कि।
तिम्रै निम्ति पिउन थाले तिम्रै निम्ति छोड्छु तर, तिम्रै निम्ति पिउन थाले तिम्रै निम्ति छोड्छु तर, आज पी जान्छु घर भोलिदेखि पिउँदिन,
भोलिदेखि
आज पिई जान्छु घर, भोलिदेखि पिउँदिन, आजलाई माफ गर, भोलिदेखि पिउँदिन।
भोलिदेखि पिउँदिन, माफ गर भोलिदेखि पिउँदिन।
कस्तो राम्रो शेर लेखा हो।
यसको मेरो दिमागमा अहिले यति मात्रै सम्झना छ।
किन चाहिँ मलाई तपाईँको गजल चाहिने सबैभन्दा मनपर्ने गजल चाहिँ यो पनि एउटा हो। तपाईँ बहुत राम्रो लेख्नुहुन्छ कि।
एउटा पछिल्लो समयमा लेखिएको गजल म यहाँ सुनाउन चाहन्छु।
जाओस्।
डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्, डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्, बचेरो उड्दा माउका आँखा रसाए होलान्।
डोरी काटेर बन्धन। मिठो।
हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाएँ म,
आहा,
हजुरलाई।
हजुरलाई खोज्दा खोज्दै यो सहरमा बिलाएँ म, मेरा आँसु पनि सागर नपुगी बिलाए होलान्, डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्। कसरी आए बजारभरि मेरा गोप्य मन्त्रहरू,
राम्रो। कसरी आए बजारभरि।
कसरी आए बजारभरि मेरा गोप्य मन्त्रहरू, कसरी आए बजारभरि मेरा गोप्य मन्त्रहरू, पक्का हिजो साथीहरूले मलाई मताए होलान्,
गजब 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 गजब।
डोरी काटेर बन्धनको चङ्गा उडाए होलान्।
मताएपछि चाहिँ खोल्नै पर्यो है मन्त्र।
मलाई त यो शेर सुनेपछि त्यो उसको याद आयो, त्यो कमारे जाज के, कमारे जाजको कस्तो राम्रो है
खाम समाउँदै रुन थाले अक्षर नचिन्नेहरू,
यो शेर, बहुत राम्रो है।
खाम समाउँदै रुन थाले अक्षर नचिन्नेहरू, धागो बाँधेर कसैले चिठी पठाए होलान्।
समाउँदै रुन थाले अक्षर नचिन्ने।
किनभने पहिलाको चलन त्यो हो नि त है, ऐतिहासिकता पनि आएछ।
मिठो मिठो।
बुद्धको कहानी सुनाएर सम्झाए बुवालाई त,
ओहो,
बुद्धको कहानी सुनाएर सम्झाए बुवालाई त, सम्झिन्छु आमालाई बाले कसरी सम्झाए होलान्।
वाउ,
खाम समाउँदै रुन थाले अक्षर नचिन्नेहरू, धागो बाँधेर कसैले चिठी पठाए होलान्।
राम्रो, बहुत राम्रो लेख्ने है तपाईँको यो चाहिँ,
बहुत मिठो, बहुत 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 थिम, बहुत थिम छ।
राम्रो राम्रो।
अब
यो 5 शेरको थियो नि,
5 शेरको।
5 शेरको गजल
मलाई 4 शेरदेखि माथि नै चाहिन्छ भनेर अघि भनिसक्नु भएको छ होइन, त्यसैले उहाँले 5 शेर सुनाउनुहुन्छ, यसमा ढुक्क छौँ हामी।
मैले चाहिँ गजल लेख्न 5 शेर मैले सक्दिनँ, मलाई त म सक्दै सक्दिनँ, मलाई चाहिँ
अब
मेरो त
कम्तीमा वाचन गर्दा चाहिँ
कहिलेकाहीँ काफिया नभेटेर अलमल हुँदा चाहिँ के गर्नुहुन्छ होला?
4 शेरमा
4 शेर र अझै पनि भएन भने 3मा चाहिँ आउँ।
3।
कहिले अब मिनिमममा पनि त जानु पऱ्यो नि त, कहिलेकाहीँ
कुनै कुनै बेला कस्तो हुन्छ भने गजल चाहिँ हामीले शेर बढाउँदै लाँदाखेरि गजलको भाव र गजलभित्र हुने पावर त्यो चाहिँ कमजोर नहोस् शेर बढाउने मानेमा, त्यस्तो बेला चाहिँ हामीले शेर बढाउनेतिर लाग्नु हुँदैन, त्यतिमै छोडिदिनुपर्छ
खस्किन सक्छ,
दुई मतलब मतलाको स्तर कुन स्तरको छ अनि तल गएर चाहिँ त्यही स्तर भएन
जतिमा गजल हुन्छ।
खस्किन्छ।
भने त त्यो त अब बढाउँदै लाँदा त कहाँ।
अब गजल
अब पथिकजीसँग जाओस्।
गजल सुनाऊ,
पथिकजीको गजल सुनौँ।
गजल कुन सुनाऊ त?
ओके,
ल म एउटा पुरानो गजल सुनाउँछु ल।
यो सिर्जनालाई पुरानो नभनौँ,
मतलब लेखेको धेरै भयो, मिति चाहिँ पुरानो,
मिति चाहिँ पुरानो, त्यो सिर्जना चाहिँ पुरानो
प्राय धेरैले सुन्नु भएको चाहिँ छैन है, छैन होला।
मैले सुने होला। ओके,
म आज लगभग एउटै काफिया भएका दुई गजल सुनाउने मुडमा छु आज।
राम्रो नयाँ प्रयोग आयो।
एउटै काफिया भएका के मान्छेहरू काफिया भेटिएन अलमल भयो भन्ने यताउति भन्छन् कि, मलाई चाहिँ के लाग्छ भने मैले अस्ति मात्रै गजल, नयाँ गजल र पुरानो गजलबाट सेलेक्ट गर्दै लेख्दाखेरि
ठिकै छ।
कन्टिन्यू गरेँ ल। मैले प्रसङ्गमा के भन्दै थिएँ भने
ठिक छ, ठिक छ, हामी
काफिया
काफिया एउटै काफिया होइन, एउटै काफियाको कुरा।
एउटै काफिया
7वटा गजल त एउटै काफियामा लेखेको छु मैले, तर थिम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ।
हुन्छ त्यो।
आज पनि मैले दुईवटा गजल त्यस्तै सुनाउँ कि भन्ने जमर्कोमा छु, हेरौँ के हुन्छ है।
हुन्छ नि।
सपना सधैँ सुन्दर हुँदैन, सपना सधैँ सुन्दर हुँदैन, सपना सधैँ सुन्दर हुँदैन र कुनै सपना अमर हुँदैन।
सुन्दर हुँदैन,
सपना सधैँ सुन्दर हुँदैन र कुनै सपना अमर हुँदैन।
सुन्दर हुँदैन,
एकछिन है त,
जाउँ होला नि अब,
होइन, फेरि आउँछ। Let him go,
के को?
let him go.
ए
जाउँ होला।
ल ओके।
ल, सपना सधैँ सुन्दर हुँदैन, सपना सधैँ सुन्दर हुँदैन र कुनै सपना अमर हुँदैन।
सधैँ सुन्दर हुँदैन,
ओके।
नराम्रो देख्छौ तिमीले मलाई, कसैले त देख्ला नि त, नराम्रो देख्छौ तिमीले मलाई, सबैको एउटै नजर हुँदैन।
नराम्रो देख्छ,
हुँदैन।
सपना सधैँ सुन्दर हुँदैन र कुनै सपना अमर हुँदैन। नराम्रो देख्छौ तिमीले मलाई, सबैको एउटै नजर हुँदैन।
नजर
हो तिम्रो पनि र मेरो पनि, हो तिम्रो पनि र मेरो पनि, व्यक्तिको मात्रै सहर हुँदैन।
अच्छा।
सपना सधैँ सुन्दर हुँदैन। सबैको लागि केही नयाँ हुन्छ, सबैका लागि केही नयाँ हुन्छ, केही नयाँ हुन्छ सबैका लागि, मेरो लागि नयाँ खबर हुँदैन। सपना सधैँ सुन्दर हुँदैन। ऊ नहाँसेरै जित्न खोज्दछे, ऊ नहाँसेरै जित्न खोज्दछे, नहाँसेरै जित्न खोज्दछे, ऊ नहाँसेरै जित्न खोज्दछे, हाँस्दै नहाँस्ने अधर हुँदैन।
नहाँसेरै जित्न
राम्रो।
सपना सधैँ सुन्दर हुँदैन। जिन्दगी पनि नदी त हो नि, जिन्दगी पनि नदी त हो नि, को भन्छ यसमा बगर हुँदैन, को भन्छ यसमा बगर हुँदैन।
ए राम्रो, यो बहुत राम्रो छ।
सपना सधैँ सुन्दर हुँदैन र कुनै सपना अमर हुँदैन।
राम्रो।
राम्रो।
धेरै अगाडि लेखेको गजल मैले सुनाउने आज मौका पाएँ।
अब
आजको मिठो बसाइमा अब अलिक पुरानो कुरा गरौँ न एकचोटि, के हुन्छ सुन्नु र
एउटा सुनौ न पहिले गजल, लोकेन्द्रको एउटा गजल सुनौ।
पहिले गजल सुनौँ एउटा, अनि त्यसपछि पुरानोमा जाउँ कुरा।
मेरो सुन्ने भनेको ठिकै छ, त्यो पनि सुनाउँला।
एकछिन
म एउटा गजल सुनाउँछु, यो सबैले सुनिसकेको गजल हो, त्यही सुनाउँछु। यो चाहिँ अलिकति भाषण पनि दिउँ न, यो अनौपचारिक गफ हो होइन।
भाषणै
यो गजल नि मलाई चाहिँ कस्तो गजल मनपर्छ, मैले एकचोटि श्यामल, कवि श्यामल नि
विराटनगर आएको बेला हो क्या हो,
तिनले विराटनगर आएको बेला एउटा त्यो झोराहाटमा एउटा भनेका थिए कि म मान्छे चाहिँ प्रगतिशील हुँ, तर सिर्जना भन्ने कुरा चाहिँ नि मलाई चरम निराशाको पनि मनपर्छ।
झोराहाटमा।
चरम निराशाले पनि काहीँ न काहीँबाट आशा जगाउँछ भनेको कुरा मलाई म सम्झिन्छु कि मलाई त्यो कुरा मनपर्छ।
मलाई कहिलेकाहीँ एकदम चरम निराशामा गएर लेख्न पनि मन लाग्छ। अनि मैले हो त्यस्तो पहिल्यैदेखि सोच्थेँ, तिमीले भन्नुभन्दा अगाडि पनि मलाई चरम निराशा मन पर्थ्यो। मान्छेले लेख्ने त दुःख त हो, यो दुःख लेख्नेलाई सबैले लेख्ने दुःख हो, यसो फरक तरिकाले लेख्ने कुरा हो। मैले त्यो पनि सम्झेर पनि एउटा गजल चाहिँ कोसिस गरे हो, त्यो गजल मैले सुनाउँछु। यो चाहिँ अलिकति निराशा छ तर मलाई मनपर्छ,
निराशा भन्नु नै आशाको सुरुवात
होइन, यस्तो
आशा होला होइन।
हो।
निराशा भन्दा पनि कस्तो हुन्छ जस्तो लाग्छ भने नि, उसको दुःख मैले लेखेँ र उसलाई आफ्नै जस्तो लाग्यो भने त्यो कसरी निराशा भयो र?
हो।
त्यसमा त दुःख बुझियो नि त, होइन र?
त्यही त, यो संसारमा त निराशा छ, दुःख त छ
हो
धेरै छ नि, त्यही भएर त दुःखका मात्रै चल्छन् गीतहरू
नि होइन है।
चल्छ। हो,
पनि, होइन?
दुःखका गीत चल्छन्, ग्लुमी सन्डे भन्ने गीत चाहिने त्यो ब्यान्ड
दुःख पीडाकै बढी चल्छ।
ब्यान्ड हुन्छन्
गर्छन्। अनि अब त्यो नारायण गोपालले गाएको के अरे त्यो गीत भोलि उठी कहाँ
सबै दुःखका पनि। कहाँ
कहाँ जाने
जाने भन्ने गीत पनि त 36 सालतिर कहिले ब्यान्ड गरेको अरे नि त पञ्चायत सरकारले, होइन र? अनि त्यस्ता गीतहरू हाम्रो पनि गजल ब्यान्ड गरिदिनु नि भन्ने जस्तो लाग्छ कि कहिले। तर यो गजल चाहिँ नि तपाईँहरूले सुनिसक्नुभयो।
ठिक छ, यो थिमको गजल अहिले एकछिनमा सुनाउँछु म, हाम्रो पनि गजल ब्यान्ड गरिदियोस् भन्ने
ल सुन।
यति मरियो, यति मरियो, अब अरू मरिने नि ठाउँ छैन।
ठाउँ छैन।
यति मरियो अब अरू मरिने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन। खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। यति मरियो अब अरू मरिने नि ठाउँ छैन। खरानीको फेरि फेरि सल्किने नि
सल्किने नि
सल्किने नि
ठाउँ
ठाउँ
ठाउँ छैन।
छैन।
छैन,
यस्तो अवस्थामा पुगेँ जहाँबाट तिमीलाई, यस्तो अवस्थामा पुगेँ जहाँबाट तिमीलाई, जहाँबाट तिमीलाई, यस्तो अवस्थामा पुगेँ जहाँबाट तिमीलाई सम्झिन नि ठाउँ छैन, बिर्सिन नि ठाउँ
बाट तिमीलाई
बिर्सिने नि ठाउँ छैन।
छैन।
गजब।
खरानीको फेरि फेरि सम्झिन सल्किन नि ठाउँ छैन। हलुङ्गेको एउटा प्राचीन किटली जस्तै भएको छु।
आहा।
के
प्राचीन
एउटा चिया पकाउने कितली सम्झिनु होला।
आहा।
हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, जसको अब शरीरमा कुच्चिने नि ठाउँ
साह्रै मन परेको शेर है यो मलाई यो।
चिन्ने
छैन।
आहा।
खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन।
फेरि जाओस् त्यो सेट।
फेरि जाओस् त।
हलुङ्गेको एउटा प्राचीन कितली जस्तै भएको छु, जसको अब शरीरमा कुच्चिने नि ठाउँ छैन।
हलुङ्गेको कितली जस्तै चिन्ने नि ठाउँ छैन।
खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन।
मिठो मिठो, बहुत मिठो,
कसैले हात लानु होला, कसैले पाउ काट्नु होला, कसैले हात लानु होला, कसैले पाउ काट्नु होला, कसैले हात लानु होला, कसैले पाउ काट्नु होला।
पाउ काट्नु होला, पाउ
अब मेरो बाँकी आँगन खनिने नि ठाउँ छैन।
हो।
यति मरियो अब अरू मरिने नि ठाउँ छैन।
राम्रो।
खरानीको फेरि फेरि सल्किने नि ठाउँ छैन। धन्यवाद।
गजब गजब। के प्रसङ्गमा लाने भन्दै हुन्थ्यो नि अघि, अब लोकेन्द्रजीले नै भने होइन,
मैले नि हामीले पहिला पहिला, अहिले पो गजलको यो माहौल छ त है, पहिला पहिला त्यस्तो माहौल थिएन
कहाँ एउटा गजल सुनाउनलाई कति हिँडेर कति कुदेर गएर बल्ल बल्ल पालो पर्खेर होइन एउटा गजल सुनाउनु।
होइन। हामी छ नि यो 57 58 कति सालमा हो, चितवनबाट धनराज गिरी दाईले चाहिँ नि फोन गर्नुभयो कि, त्यो चाहिँ माघ महिनाको 1 गतेतिर कता थियो,
माघ 1 गतेको कार्यक्रम 29 गते गएको हामी।
29 त्यस्तै पुस 29तिर कता फोन आयो। प्रकाश आङदेमीले चाहिँ नि भन्यो, ल धनराज गिरीले फोन गर्नुभएको छ, त्यहाँबाट चाहिँ नि
10 जना जतिको झापाको टोली।
10 जना जतिलाई चाहिँ आउने जाने भाडाकोसम्म व्यवस्था छ,
ओहो,
झापाको टोली।
झापाको टोली आओस् गजल वाचनको लागि।
57 सालमा।
57 सालमा
57 58 त्यस्तै कति सालमा, 58 सालतिर होला
58
गजब अफर हो नि यो त होइन।
है।
हो।
अब हामीलाई चाहिँ यताउति एउटा गजलको माहौल नभएको अवस्था, अनि त्यत्रो टाढाबाट चाहिँ चितवनबाट ल गजल वाचनको लागि बोलाउने, आउने जाने
आउने जाने सुविधा।
आउने जाने भाडा सहित।
भाडा खाना बस्न पुरा छ। ए हामीलाई त के खोज्ने, हामी त त्यसै गयौँ नि। म त एउटा 2 फिते चप्पल थियो, म त त्यही लाएर गएँ नि, जुत्ता पनि थिएन। अनि हामी त गयौँ। अब बाटोमा चाहिँ त्यो पत्लाएको जङ्गलमा कसले बन्चरोले झटाएर हाने गाडीमा।
गाडीमा
म र कमन बसेको थियौँ त्यहाँनिर छेउमा।
कृष्ण काश्यप र कमन देवान भन्नेमा चाहिँ गजलकार चाहिँ सबसे पछाडिको सिटमा बसेको, सिसा चाहिँ फुट्यो तर उनीहरूलाई केही भएन, त्यो बन्चरो धन्न भित्र आएन कि
देवान
त्यो यस्तो बिटमा लागेछ।
बन्चरो कसले हान्यो भने जङ्गलमा, अब गाडी अगाडि ड्राइभरले कुदाउँदै थियो, उसले त कुदाएर लग्यो। त्यस्तो घटना पनि भोग्यौँ।
एउटा गजल सुनाउन यहाँदेखि चाहिँ चितवन देवघाटसम्म पुग्यौँ हामी है। अनि एउटा हरेक हप्ता चाहिँ त्यहाँ बिर्तामोडमा शुक्रबार दिन भेटघाट चौतारी भनेर कार्यक्रम गर्थे। कृष्णधरावासीहरू को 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 आउँथे, केशव आचार्यहरू सबैजना आउँथे।
केशव आचार्य।
त्यहाँ गएर हरेक हप्ता गरी एउटा गजल सुनाउन यहाँ दमकबाट चाहिँ भाडा तिरेर कसरी जान्थ्यौँ भने अब क्याम्पसको ड्रेस लाउने, कालो प्यान्ट र सेतो सर्ट, यहाँदेखि गएर सुरुङ्गामा उत्रिने 1 रुपियाँ तिरेर, त्यसभन्दा अर्को गाडी अगाडि गएर चढ्ने, त्यहाँबाट बिर्तामोड जाने 1 रुपियाँ तिरेर। हेर्नुहोस्, त्यसरी दुःख गरेर पनि स्टुडेन्ट भएर त्यसरी पनि दुःख गरियो।
स्टुडेन्ट्स भएर
त्यस्तो माहौल त अहिले त कति राम्रो माहौल छ, त्यसरी पनि हामीले चाहिँ गऱ्यौँ।
होइन। अब तपाईँ त लोकेन्द्रजी अब रेडियोमा चिठी लेखेर गजल मुक्तकहरू पठाउने, त्यस्तै 57-58 सालतिर गजलको कार्यक्रममा काठमाडौँमा हामी हुँदा होइन, 59तिर 59-60तिर अच्युत दाईको त्यो बुलबुल कार्य यति फेमस थियो, आफ्नो गजलको पालो आइदियो त्यो त देउता बराबर हुन्थ्यो ल, त्यस्तो हुन्थ्यो के।
त्यतिखेर त्यो त चिठी त रेडियोमा त कति लेखियो लेख्यो नि। कति चिठी लेखियो त्यो रेडियोमा त, त्यसरी पनि गरियो।
अहिले त के छ र, फेसबुकमा चट्ट अन गर लाइभ बस्यो एकछिन हालिदिँदा त
अब सुपर हिट त्यस्तो चलन आइसक्यो प्रविधिले होइन, हेरिदिन्छन् नि।
50-60 जना, 50-60 100 जनाले त हेरिदिइहाल्नुहुन्छ, कमेन्ट आउँछ।
त्यतिखेर त 50 जनाले कहाँ सुन्थ्यो र, 50वटा घरमा त रेडियो पनि थिएन। अहिले त यो अचानक विकास भइदियो त।
थिएन।
यो प्रविधिको मात्रै विकास भयो कि लेखनको पनि भयो?
गजलको पनि विकास भयो भन्ने पनि
खासमा नि लेखनको पनि विकास भयो,
भयो भयो, मजाले भएको छ।
किनभने लेखनले माहौल चाहन्छ के, माहौल खोज्छ। माहौलको भरपुर विकास छ कि नेपालमा गजलको।
लेखनको विकास भएरै विवादको पनि विकास भयो है गजलमा।
अब विवाद त नै अब हरेक कुरामा चाहिँ आफ्नो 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 विचार राख्ने मान्छे त अब
आउँछ।
किन भन्दा यो
आउँछ नि त।
हो
मौलाको त्यो फलेकै रुखमा चाहिँ मान्छेले झटारो हान्ने हुन् नि त, अब कसले खाने भनेरै तछाड
हो।
त्यही त हो।
मछाड भयो होला।
अब कोही परम्परावादी सोच लिएर आएका छन्, अब कोही चाहिँ नि डेमोक्रेटिक तरिकाले जाँदैछन्, अब कोही त ठिक छ अहिले चाहिँ भोट मात्रै लगाउँ भन्ने पनि छन्, लेखी मात्रै। ए खासमा नि मैले चाहिँ के भन्छु भने सर्जकले लेख्छ मात्रै विवाद गर्दैन कि, सर्जकले चाहिँ नि लेख्छ,
सर्जकले लेख्छ मात्रै, सिद्धान्त मानेर हिँड्दैन।
हिँड्दैन। सिद्धान्त उसको सिद्धान्तले त उसलाई फलो गर्छ।
आधारभूत सिद्धान्त मानेर
हो, आधारभूत सिद्धान्त त अब मान्छे बाँच्नु, हामीले के अरे चोरी गर्न हुँदैन, झुटो बोल्न हुँदैन, मान्छे काट्न हुँदैन भनेर त्यो आधारभूत सिद्धान्त पनि मान्छे बाँच्ने होइन। हो, त्यही तरिकामा गजल लेख्ने मान्छेले गजलका साधारण नियमहरू जानेको हुन्छ, बस अगाडि लेख्छ, लेखेर लेखेर नै उसले चाहिँ विवादहरू सामेल बनाइदिन्छ। म चाहिँ त्यसो गर्न चाहने मान्छे, तर लेख्न सक्दिनँ अलि।
होइन। अब के भयो भने नि यो प्रविधिको विकास सँगसँगै यति बेजोड तरिकाले गजल आए कि यो भन्न डराउनु हुँदैन कि अब जस्तो सुको गजल लेखेर चाहिँ म गजल लेखेँ भन्छु भन्ने आँट चाहिँ त्यति सजिलै आउँदैन है मान्छेमा।
त्यो हो, त्यो चाहिँ सही कुरा।
आउँदैन।
किनभने अब लेखिएको गजल राम्रो, अब चाहिने गजलकार हुनलाई चिनिनलाई चाहिँ एउटा हस्तक्षेपकारी गजल चाहिँ नि लेख्न पर्छ, नत्र त्यसै चिनिनेवाला छैन।
गजल लेख्नुपर्छ के, एउटा कोटीको लेख्नु पर्यो के ठ्याक्कै सन्दर्भ।
कोटीको लेख्न पर्छ,
होइन
हामी गफमा हरायौँ होला हौ, के
हट्के भन्छ नि, हट्के।
होइन, अघि अघि
भन्नु,
के
अघि
गजलमा मजाक गर्ने त अब त समय नै रहेन नि, रेला गर्ने समय पनि रहेन।
त्यही भएर
गजल अहिले एकछिन बस्यो, 5 मिनट फ्यास फ्यास गजल लेख्यो सुनाइहाल्यो, त्यो त गजलै भएन नि त, होइन?
भएन।
त मैले लेखेको त सबै कुराहरूलाई मजाक नसम्झिनुहोस्।
त्यसकारण गजल त विशेष जे गर्ने हो बेस्ट गर्ने हो, गजल पनि बेस्ट गर्ने हो।
हो,
हामी त्यतिखेर 57, 58, 55, 56को लडाइँमा त हामी त गजल बिदा हुनुपर्छ भनेर युद्ध गरेर पो हिँडेको मान्छे हो।
कस्तो गर्थ्यौँ नि अब हामीलाई,
गजल सिक्दा सिक्दै गजल बिदा हुनुपर्छ भन्थ्यौँ हामी, तर अहिलेसम्म पनि हामीले पूर्णत गजल सिक्नै सकेका छैनौँ होइन।
गजल बिदा हुनुपर्छ भनेर युद्ध गर्नु भनेपछि त्यो त परको कुरो रहेछ नि त, होइन र?
हामी त कहाँ त्यो हामीलाई काँचो बुद्धि रहेछ के, जस्तो हामीभन्दा कति त्यतिखेर नाम चलेका मान्छे, यहाँ नाम नहोला, उनीहरूले नै हामीलाई चाहिने गजल नलेख, तिमीहरू गजल लेखेर के पाउँछौ, तिमीहरू गजल किन, तिमीहरू कविता लेख, तिमीहरू चाहिँ
हो
कविता लेख,
उपन्यास लेख, कथा लेख,
गजल लेख्नेहरूले
कथा लेख,
गजल नलेख न, गजल के लेख्छौ, गजलले के हुन्छ
गजल
सिनियर अग्रजहरूले क्या
भनेका। अहिले त अनि कत्रा ठुला छन् ती मान्छे, अब तिनको नाम किन लिनु यहाँ, धेरैजनाले त्यसो भनेका छन्।
उनीहरू नै ठुल्ठुला गजलकार छन्।
हामीले चाहिँ तिनीहरूका कुरा पत्ता, यो दिल बसेको कुरो हो के, हाम्रो दिल चाहिँ गजलमा बस्यो, दिल बसेपछि छुट्टिन गाह्रो छ
बसो बसो लु अब
किनभने त्यही गजलले सम्पूर्ण माहौल साथी होइन सबै गजलले गर्दा त भएको छ नि। बाटो गरेर घनश्याम पतिको चिन्जा गजलले होइन र, हो नि।
गजल हो, गजल
लोकेन्द्र बन्जरा र घनश्याम पति यही दमकका हुन्, चिन्जा नै थिएन, गजलले त हो।
हो नि, नत्र त यस्तो नि, नत्र वार्ड नम्बर कति हो?
गजल।
मेरो पुरानो छ अहिले 3।
3 होइन? ओके, 3 नम्बरमा अरू पनि मान्छे छन् नि, म 7 नम्बरमा बस्छु नि त, दमकमा 7 मेरो ठेगाना हो नि त। 3 नम्बरमा अरू मान्छे चाहिँ म किन चिन्दिनँ र घनश्याम पथिक त चिन्छु त होइन? तिम्रो पुर्ख्यौली घर इलाम, इलामका मान्छे म किन चिन्दिनँ त अरू? अहिले पो दमकमा छौ, दमकमा तिमी एक नम्बरमा छौ, अब एक नम्बरका म अरू मान्छे किन चिन्दैन? हाम्रो साइनो त गजलको हो नि त, लेखनको साइनो हो नि त।
हो।
यो राम्रो कुरो चाहिँ हामी गरिरहेछौँ कि जुन हामी चाहिँ गजलमा गरेर अगाडि बढ्छौँ, यो हाम्रो सोच चाहिँ सकारात्मक भयो भने नेपाली गजल पनि व्यावसायिक हुन्छ।
हो।
मैले अघि एउटा स्ट्याटस लेख्दै थिएँ, फेरि यो साह्रै छुच्चा मान्छे भने मैले फेरि डिलिट गरेँ क्या। त्यो चाहिँ के भने नि, के काठमाडौँतिरको आयोजकले त राम्रै मान्छे बाचामा उभिन्छ, पूर्वतिरको चाहिँ नि,
के भन न। ओ कान्छा, मैले भनेको पनि त्यही हो के।
एउटा कुरो भनौँ, काठमाडौँमा चाहिँ छनौट गर्छन् उनीहरू, आफू पनि अध्ययन गर्छन् कसको क्षमता कति हो।
पूर्वतिरको चाहिँ
यहाँ चाहिँ नातावाद, कृपावाद, साथीभाइ, एकल फोन, एकल प्याक, यी यस्तै उस्तैले बिगारेको छ क्या, छनौट हुँदैन यहाँ।
अनि मेरो आफ्नो मान्छे छ क्या भतिज नि, राम्रै पढेको, एफएममा काम गरेको, जे बुझ्ने सञ्चारकर्मी हो। उसले पनि काका गजल भनेको त त्यही अब त्यही भल्गर त्यस्तै त त्यस्तोहरू त रहेछ नि, छोरी
मतलब श्रृङ्गार, भद्दा श्रृङ्गार
उच्छृङ्खल, उच्छृङ्खल
मान्छेलाई के त्यस्तै उशृङ्खल त्यस्तो त रहेछ नि भन्ने कुरा गर्छ। बुझ्ने मान्छेले के मास्टर्स गरेको छ
बुझ्ने मान्छे
हाम्रो सोच नै कान्छा
होइन, किनभने
उसले नै त्यस्तो गर्छ। अनि किन भन्दाखेरि त्यस्तै सुनिन्छ
त्यस्तै त सुनिन्छ त, आयोजकले त्यस्तै मान्छे उभ्याउँछन्,
भनेपछि आयोजक
अनिखेर त्यस्तै सुनाउँछन्, त्यस्तै सुनाएपछि सुन्नेले त त्यही त सुन्ने हो, भन्ने त त्यही त भन्ने हो नि, होइन र?
हो जस्तो यस्तो नि। त्यही भएर सिर्जनामा नयाँ कुरा र नयाँ सिर्जना चाहिन्छ भनेको हो कि। ओके, श्रृङ्गारी कुराहरू अहिलेका कुराहरू जुन छन् ती कुराहरू पनि एकचोटि सुनाउने हो के, दुईचोटि सुनाउने हो कि तिनचोटि सुनाउने हो? ओके, ती अतिबाट चार गर्नु हुँदैन, त्यो जहाँ गयो भने ती सुनाउनु हुँदैन, मान्छेलाई बोरिङ हुन्छ। अर्को कुरा के भने हामी पूर्वेली सम्पूर्णलाई मैले चाहिँ नि दोष लगाएको होइन है। मलाई के लाग्छ भने यो चाहिँ सप्तकोशीबारी कटेर नि यो फेरि ठुलो बखेडा हुन्छ होला यो कुरा गर्दा, तर वास्तवमा यो यथार्थ र तितो यथार्थ हो कि। हामी चाहिँ नि पूर्वको मान्छेहरू छौँ नि, गजलकार जति भएर हिँडेका छौँ,
तितो भित्रै कफी जस्तै गुलियो छ कि
त्यहाँ अलिकति चिनी चाहिँ यसमा छ, यो मेरो कुरामा तितो भए पनि यो चाहिँ दबाई हो है, निमपत्ती जस्तै हो मेरो कुरा।
निमपत्ती नै
हेर्नुहोस्, मलाई के लाग्छ हामी चाहिँ नि अपडेट छैनौँ।
के रहेछ त?
पूर्वको गजलकारहरू चाहिँ नि अपडेट छैन। त्यसैले पश्चिमले के भन्छ भने पूर्व कमजोर छ गजलमा, गुरु खोइ तपाईँका गजलकार भन्छन् मलाई चाहिँ उता पश्चिमका साथीहरू। ओके, अपडेट छैनौँ। कसले नेपाली गजलमा के ट्रेन्ड चल्दैछ, कसले कस्तो लेख्दैछ, कसले कार्यक्रम गर्दैछ, को कार्यक्रममा गयो, के हुँदैछ, कस्तो वाचन गर्यो, त्यसका दर्शक कस्ता थिए, को को थिए, आयोजक को भन्ने कुरा चाहिँ यदि गजलकार भएपछि चाहिँ त्यो जान्नुपर्छ कि, जानकार हुनुपर्छ कि।
जानकार हुनुपर्छ, जानकार हुनुपर्छ।
रदीफ काफिया के हो, यो के हो, यो त हामीले जानिसक्यौँ। अब गजल कस्तो हुनुपर्छ त भन्ने कुरा पनि त एटलिस्ट हिन्दी उर्दूका पनि हेर्न पर्यो, जान्न पर्यो, नेपाली पनि राम्रो राम्रो भनिएकाहरूको पढ्न हेर्न जान्न पर्यो होइन?
अपडेट हुनु अत्यन्तै जरुरी छ।
अपडेट हुन जरुरी छ,
कुनै पनि विद्यार्थी छ, कुनै पनि कोर्स पढ्दैछ भने त्यसले कोर्सको करिकुलम जान्नु पर्यो, पुराना 2-4 सालको क्वेसन जान्नु पर्यो, अहिले नयाँ के आउँछ उसले आकलन गर्न सक्नु पर्यो भनेको ऊ अपडेट हुनु पर्यो।
जान्न पर्दैन हो। मैले भनेको चाहिँ हामी त्यही अपडेट छैनौँ कि, अपडेट छैनौँ, अपडेट हुनपर्छ बाबा, अपडेट हुँ।
त्यही हो नि त, त्यो जरुरी छ।
यो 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 पछाडि बस्ने र कुरा काट्ने मात्रै कुरो नगरौँ। आफू गएर स्थान पाइयो भने ओके राम्रो, अरू गयो भने चाहिँ ए त्यो त चिन्दिनँ म भन्ने कुरो चाहिँ नि नगर्नु।
हामी गफमा पो हरायौँ के हो?
यो हाम्रो कार्यक्रमै गफ हामी यो
फेरि एक चरण यताबाट सुनौँ, यता जाओस् न,
यताबाट जाओस् कि यतैबाट जाओस्? जाओस्।
वाचन फेरि गर्नु गजल।
एक चरण गर्नु।
अब एक चरण
मेरो वाचन गर्नुभन्दा अगाडि म एकछिन यहाँ म खोज्छु गजल। त्यसभन्दा अगाडि चाहिँ बधेकजीलाई, घनश्याम बधेकजीलाई एउटा त्यो सफर भन्ने एउटा शेर छ, त्यो सफर हुन्छ भन्ने शेर छ, त्यो चाहिँ हावावाला त्यो
त्यो हावाको
ल ल सुन।
वाचन गरिदिनु, मलाई त्यो साह्रो मनपर्छ।
हुन्छ। ल ल, टाइमलाई किन खेर फाल्ने होइन, लोकेनजी खोज्दै हुन्छ, म वाचन गर्दै गर्छु।
ओके, म
नाम होइन उनीलाई बोलाउने नजर हुन्छ। नाम होइन उनीलाई, यो मैले गजल सन्ध्यामा पनि वाचन गरेको थिएँ। नाम होइन उनीलाई बोलाउने नजर हुन्छ, यतिसम्म कसैलाई मनैबाट आदर हुन्छ।
नजर हुन्छ।
नाम होइन उनीलाई बोलाउने नजर हुन्छ। हुनेको त ढुङ्गा पनि भगवान बनी आउँछ, हुनेको त ढुङ्गा पनि भगवान बनी आउँछ, अभागीको मन्दिरकै भगवान पत्थर हुन्छ।
राम्रो राम्रो।
ओहो।
नाम होइन उनीलाई बोलाउने नजर हुन्छ।
आफैलाई ओछ्याएर आँसु पी सुत्छ सहर।
राम्रो छ
त्यो काठमाडौँ।
राम्रो राम्रो।
आफैलाई ओछ्याएर
आफैलाई ओछ्याएर आँसु पी सुत्छ सहर, आँसु पी सुत्छ सहर, आफैलाई ओछ्याएर आँसु पी सुत्छ सहर, गाउँलाई भने सहर हुने अचम्मको रहर हुन्छ।
राम्रो, बहुत राम्रो सेट हो।
यतिसम्म कसैलाई मनैबाट आदर हुन्छ। दिदी खुलेआम डुल्छ बलात्कारी सरकार देख्दैन।
अँ
दिदी खुलेआम डुल्छ बलात्कारी सरकार देख्दैन, यमराज भन्दै तिमीले फुटाउनु पर्ने ओखर हुन्छ।
सरकार देख्दैन। ओहो।
अँ
यतिसम्म कसैलाई मनैबाट आदर हुन्छ। म त एक्लै हिँडिदिन्छु सडक बिच हाँस्दै हाँस्दै, म त एक्लै हिँडिदिन्छु सडक बिच हाँस्दै हाँस्दै, बौलालाई जिन्दगीको न डर हुन्छ
अँ
राम्रो, खतरा,
न भर हुन्छ।
पागललाई पागललाई।
कसैलाई मनैबाट यतिसम्म आदर हुन्छ। 6 शेरको गजल रहेछ है यो। अब लोकेन्द्रजीले भनेको शेर चाहिँ अन्तिममा आयो।
सुनौँ सुनौँ। ल ल ल।
थोरै हुँदा मर्छ मान्छे, धेरै हुँदा पनि मर्छ।
बहुत राम्रो छ,
थोरै हुँदा मर्छ मान्छे, धेरै हुँदा पनि मर्छ।
थोरै हुँदा
सोध्छु यो हावाको पनि कस्तो कस्तो सहर हुन्छ।
राम्रो। सोच्छु यो हावाको पनि कस्तो कस्तो
नाम होइन उनीलाई बोलाउने नजर हुन्छ। यतिसम्म कसैलाई मनैबाट आदर हुन्छ। धन्यवाद।
मिठो मिठो।
राम्रो, मन पऱ्यो।
लु।
म वाचन गरौँ अघि यो बाटाघरे कान्छाको अनुरोधमा।
ल।
यो पनि अब पुरानै मितिमा लेखिएको रहेछ है। निशानामा नियतिको तीर जब अचुक जान्छ,
राम्रो एकदम।
निशानामा नियतिको तीर जब अचुक जान्छ, निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ।
अचुक जान्छ।
निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन। यो शेर सुन्नु।
यो चाहिँ
क्या छ क्या छ, भट्टी बनाऊ कहीँबाट हेर एकछिन।
मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन। मन्दिर छेउमा भट्टी बनाऊ, कहीँबाट हेर एकछिन। मन्दिरतिर कामुक जान्छ, भट्टीतिर भावुक जान्छ।
भावुक जाने वाह क्या करोडको शेर छ यार, करोडको करोडको शेर।
समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो,
आहा
मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो, मलाई चाहिँ एउटा बेलुन फुट्दा पनि कानुन लाग्यो। ठुला ठुला मान्छेको त उपहारमै बन्दुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ।
आहा आहा
मेरो छोरो खाडी पस्यो, मेरै घरको भाडावाल चाहिँ, शेर सुन्नु होला।
आहा
मेरो छोरो खाडी पस्यो, मेरै घरको भाडावाल चाहिँ यही देशमा कमाएर वर्षै पछि मुलुक जान्छ।
आहा आहा।
निशानामा नियतिको तीर जब अचुक जान्छ, समाएर आफ्नो निधार रुँदै रुँदै बटुक जान्छ। के कृष्णजीको पालो।
गजब गजब गजब। त्यो के कुन भन्ने विचारमा हो त्यो रक्सीको पानी नहाल रक्सीको पनि इज्जत हुन्छ भन्ने चाहिँ बहुत मनपर्छ हौ यो मलाई, के भन्नु।
त्यही शेर त तिम्रो मैले अघि जुन वर्णन गरेँ रक्सीकैमा वर्णन गरेको छु नि, त्यो रक्सीकै भाषामा।
त्यसो भने त्यो शेर एक शेर सुनाएर म यो मेरो गजल सुनाउँछु ल।
हुन्छ ल त त्यो एक शेर के थियो?
अघि पनि दुईवटा जबरजस्ती सुनाएको छ तिमीले,
यो चाहिँ काटौँ है।
बोनसै बोनस मात्रै खाने भयो यार उसले चाहिँ।
होइन भाइ?
अनि भन्नु।
रक्सीकै पहिले दुई शेर सुनाएर एउटा पूर्ण गजल सुनाउँछु।
ल।
पिउनेलाई बानी हुन्छ, नपिउनेलाई कुलत हुन्छ।
पिउनेलाई बानी हुन्छ।
पिउनेलाई बानी हुन्छ, नपिउनेलाई कुलत हुन्छ।
नपिउनलाई कुलत हुन्छ,
पिएपछि मात्रै मलाई जिउन ठुलो मद्दत हुन्छ।
मद्दत हुन्छ।
हिजो आज मदिरामा पानी मिसाउँदिन, हिजो आज मदिरामा पानी मिसाउँदिन, किनभने मदिराको पनि आफ्नै इज्जत हुन्छ।
इज्जत हुन्छ। गजब छ यार यो शेर, गजब छ।
अब एउटा गजल
जाओस्।
यही बसाइमा। जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो। जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो।
एउटा परेला थियो।
भक्तले शिर झुकायो, आशीर्वाद दियो पुजारीले।
भक्तले शिर
भक्तले शिर झुकायो,
यो आशीर्वाद
झुकायो, आशीर्वाद दियो
आशीर्वाद दियो
पुजारीले।
पुजारीले।
पुजारीले। ऊ फकीर थियो, न कुनै गुरु न कुनै चेला थियो। आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो। एक मै हुँ फैसला नहुन्जेल जेल बस्न तयार।
शेर बहुत राम्रो,
बहुत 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 छ यार।
एक मै हुँ फैसला नहुन्जेल।
एक मै हुँ फैसला नहुन्जेल जेल बस्न तयार, अर्को जीवनभर जेल बस्ने नेल्सन मण्डेला थियो।
मण्डेला।
यो गजलको अन्तिम शेर। डोकोमा पानीको गाग्री र कम्मरमा बहिनी थिए।
डोकोमा पानीको गाग्री।
डोकोमा पानीको गाग्री
पानीको गाग्री
बहुत राम्रो शेर, बहुत गहन शेर लाग्छ मलाई।
र कम्मरमा बहिनी थिए।
बहिनी थियो।
डोकोमा पानीको गाग्री र कम्मरमा बहिनी थिए। आमाको खाली पैताला मुनि बाबाको हत्केला थियो।
क्या शेर छ यो, क्या जीवन छ यसमा,
जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो।
बहुत राम्रो लाग्यो शेर मलाई।
यो एउटा भन्न मन लाग्यो है, अन्यथा नमानौँ होइन। यसो यो ड्युटी शब्द जुन छ नि, इङ्ग्लिसलाई अलिकति नेपाली करण गर्न पाए, जस्तो हिन्दीका केही शब्दहरू चाहिँ नेपालीमा प्रचलनमै ल्याइसक्यौँ हामीले, के लाग्छ?
इङ्ग्लिसको ड्युटीलाई छ कुनै शब्द?
छ नि, किन छैन?
के ड्युटीको नेपाली के?
ड्युटीलाई कार्यरत होइन,
मलाई चाहिँ के
कार्य काम
कार्यरत अब हो
यो
जागिर, जागिर।
त्यस्तै केही जागिरमा होइन।
अब म अब खासमा चाहिँ यो
जागिर।
कृष्णजीबाटै जाओस् न यो कुरो।
स्पष्टीकरण चाहिँ दिनुभन्दा पनि बुझ्दा धेरै राम्रो जस्तो लाग्ने हुन्छ गजलमा चाहिँ होइन।
वर्ड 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 वर्ड
तर ड्युटी नै शब्द मैले र पुलिस नै किन युज गरेँ भन्ने कुरा पनि म यहाँ प्रश्न पारिदिन्छु ल यो बसाइमा।
सुरक्षाकर्मी, सुरक्षाकर्मी पनि हुनु पर्थ्यो होइन पुलिसको ठाउँमा। हो,
जस्तो पुलिसको ठाउँमा त 24 घन्टा ड्युटी गर्ने अर्को आर्मी पनि हुन्छ, भनौँ सेना, नेपाली सेना पनि हुन्छ, सशस्त्र पनि हुन्छ होइन।
आर्मी पनि हुन्छ,
24 घन्टा ड्युटी गर्ने त गेटमा बस्ने
पाले।
पाले पनि हुन्छ।
सेक्युरिटी हो।
चौकीदारहरू पनि हुन्छन्। 24 घन्टा ड्युटी गर्ने पुलिसै किन लगाएँ त मैले, र ड्युटी नै किन लगाएँ भन्ने पनि छ त्यहाँनिर।
ए अँ अँ
अब ड्युटी भन्ने शब्दभन्दा उपयुक्त शब्द अर्को मैले नेपाली शब्द त्यति पावरफुल नभेटेको हुनाले पुलिससँग किन
ए ए ए
एक्ज्याक्ट सबैले बुझ्ने गरी भन्ने होला।
भन्दाखेरि
जेनरल सबैले बुझुन्।
यस्तो समय पनि मैले यस्तो पनि देखेँ कि मेरो घर छेउमा एकजना प्रहरी जवान एकजना दाई हुनुहुन्थ्यो र त्यो दाई चाहिँ घरमा आउँदा पनि डेरा लिएर बस्ने र त्यो डेरा भनेको चाहिँ आफूभन्दा सिनियर त्यतिखेर असै समथिङ सही साहब हुनुहुन्थ्यो, उसकोमा डेरा बस्नुहुन्थ्यो प्रहरी दाई जवान। त्यो दाई छुट्टी भएर घरमा आउँदा पनि त्यो असै साहब सही साहबकोले भनेको काम गरिदिनुहुन्थ्यो। त्यो मुढा बोक्ने के गर्ने यस्तो उस्तो भनेको मैले सुनेको थिएँ कि माथिल्लो तहका मतलब पोस्ट भएका पद भएका व्यक्तिहरूले चाहिँ घरायसी कामको पनि प्रयोग गर्छन् भन्ने सुनेको थिएँ, मैले त्यहाँ भोगेँ।
पोस्टधारी, पदधारी।
त्यसकारण जस्तो एक पुलिसको ड्युटी जुनसुकै बेला थियो, आँखाको नानी जोगाउने ऊ एउटा परेला थियो।
र ल यसको दामी डेफिनेसन आयो ल। यो कुनै कुनै शब्दहरू हामीले प्रयोग गर्न पनि पर्छ कि।
त्यसकारण मैले ड्युटी भन्ने शब्द पुलिसमै जोडेको हुँ।
मैले लागेको कुरो मात्रै भने है, अन्यथा नजाओस्।
ओके, राम्रो, ठिक छ त। अरूलाई त छर्लङ्ग भयो नि त।
छर्लङ्ग भयो।
कान्छा अन्तिममा के
अब पाटो घरे कान्छाको गजल सुनौ न।
म एउटा गजल सुनाउँछु, पुरानै हो।
होइन, मिति
लोकेन्द्र दाइले राम्रो भन्नुभयो।
होइन
मिति पुरानो
मलाई चाहिँ जान्ने मान्छे आफूभन्दा अग्रजले राम्रो भने चाहिँ राम्रै लाग्छ, त्यो नराम्रोलाई चाहिँ नराम्रै भनिन्छ।
होइन, पछिल्लो चरणमा सुनिएका जुन बाटो घरेका गजल छन् नि, धेरै राम्रो छ।
राम्रो छ लेखाइ, कस्तो राम्रो छ,
बचपनको साथी सहर हुँदै महलसम्म पुग्यो।
आहा आहा,
आहा
बचपनको साथी सहर हुँदै महलसम्म पुग्यो। आफ्नो हैसियत भने झुपडी हुँदै चप्पलसम्म पुग्यो।
आहा आहा
राम्रो छ नि, कस्तो राम्रो छ।
मिठो।
मान्छेको उत्पत्ति जङ्गलबाट भएको हो भन्छन्
अचेल चप्पलमा धेरै
अँ अँ
भन्नेहरू। मान्छेको उत्पत्ति जङ्गलबाट भएको हो भन्छन् भन्नेहरू। पुर्खा खोज्दै कोही सहर पुग्यो, कोही जङ्गलसम्म पुग्यो।
अँ
बचपनको साथी सहर हुँदै महलसम्म पुग्यो। आमा म पनि एक दिन ठुलो हुनेछु पर्खनुहोस्।
अच्छा,
अँ
आमा म पनि एक दिन ठुलो हुनेछु पर्खनुहोस्। नदी हुँदै गएको पानी त बादलसम्म पुग्यो।
कस्तो राम्रो शेर यार,
राम्रो।
बचपनको साथी
तिन
कस्तो राम्रो यो शेर फेरि दोहोऱ्याउ त कान्छा।
सहर हुँदै महलसम्म पुग्यो।
एकचोटि सुनौ त।
आमा म पनि एक दिन ठुलो हुनेछु पर्खनुहोस्। आमा म पनि एक दिन ठुलो हुनेछु पर्खनुहोस्।
कस्तो आशावादी है। ओहो,
नदी हुँदै गएको पानी त बादलसम्म पुग्यो।
या गजब छ।
वाह।
मन पर्यो, राम्रो,
यस्तो है।
जिन्दगी पनि कसरी लागोस् आफ्नै जिन्दगी जस्तो। मलाई यो शेर चाहिँ वाचन गर्नै अल्छी लाग्छ के। जिन्दगी पनि कसरी लागोस् आफ्नै जिन्दगी जस्तो, बाँच्नकै लागि त अरूको नक्कलसम्म पुग्यो।
ठिकै छ त, राम्रो छ त,
राम्रो छ नि।
अन्तिम शेर, वैद्य बा मेरो मृत्यु सजिलै अड्कल्नु भयो ठिकै छ, वैद्य बा मेरो मृत्यु सजिलै अड्कल्नु भयो ठिकै छ, भन्नुहोस् जमिन छाडेको हावा कुन धरातलसम्म
राम्रो शेर छ त।
वाह
पुग्यो।
राम्रो छ,
वाह
मिठो,
कस्तो राम्रो शेर छ,
वाह वाह
धन्यवाद।
राम्रो छोयो छोयो,
वाह।
राम्रो। अन्तिम कस्तो राम्रो लेख्दैछ
राम्रो गर्यो।
लु अब हामी बिट मार्नेतिर जाउँ होला, किनभने एउटै बसाइमा हाम्रा गफ सकिँदैनन्, हामी निरन्तर प्रयास गर्नेछौँ,
ल। यो त हामी 7 दिन 7 रात बसे पनि गफ त उस्तै हो, आइरहन्छ है।
उस्तै हुन्छ।
फेरि गजलको भन्दा अरूको गफ चाहिँ आउँदैन नि फेरि हामीलाई
आउँदैन। हो,
फुर्सद मिलाउँ, कुनै दिन फेरि बसौँ
है।
हुन्छ, फेरि बस्नु।
होइन।
फेरि बसौँला, फेरि यस्तै केही कुराकानी गरौँला। मान्छे यता उता भए पनि फरक पर्दैन है।
दुई शब्द बाटो घरे कान्छाबाट जाओस्।
हुन्छ, मलाई यो दाईहरूको यो सोच धेरै राम्रो लागेछ। यसले निरन्तरता गर्दै जाउँ हामी, बरु अरू नयाँ अरू अग्रजको हुन्छ समेट्दै जाउँ, समय मिलाउँ।
बसाइको क्रममा नयाँ अनुहारहरू पनि थपिँदै जानेछन्।
ठिक छ त, ओके,
यो विशेष गरी हामीहरूको कफीसँग गजल गफ, यसलाई त्यसो भन्न रुचायौँ हामीले।
ठिक छ त, ओके।
यो पहिलो प्रयास, पहिलो एपिसोड आज हामी यहीँ बिट मार्दैछौँ।
कफी पनि खाइसकिन लाग्यो होइन।
अर्को अर्को एपिसोडमा हामी नयाँ नयाँ अनुहार लिएर गजलकारहरूलाई प्रस्तुत गर्नेछौँ। हामी पनि त्यसमा समावेश हुनेछौँ, तपाईँहरू पनि समावेश हुन सक्नुहुन्छ। अहिलेलाई हामी यो एपिसोडलाई यही थाँती राख्दै अर्को एपिसोडसम्मको लागि बिदा चाहन्छौँ।
मैले यसलाई के भने हामी नयाँ अनुहारलाई ल्याउने प्रयास गर्नेछौँ। कतिजनालाई त यो कन्सेप्ट मन पनि नपर्न सक्छ होइन, प्रयास गर्नेछौँ, सकेसम्म ल्याउने कोसिस गर्नेछौँ, भएन भने पुरानै अनुहार पनि आउँदै जाँदै गर्नेछौँ
हो हो
ठिकै छ।
होइन।
अब यो
ठिकै।
हस्।
गल्ती भयो भने के के बोलियो होला, गल्ती भयो भने माफ दिनु होला है। अरू कुरा फेरि अर्कोचोटि गरौँला। Bye bye.
Three.